घाँस लिन आएको। हिँड्नुहोस्। हामी चाहिँ आइपुग्यौँ घाँस लिन। एकदम अप्ठ्यारो छ। आइदिनु भएको तलबाट, त्यत्रो तलबाट। आज नि यता चाहिँ बिहान बिहानै पानी परिसकेको छ। अझ हामी घाँस लिन जान आँटेको। म चाहिँ अहिले चिया खाँदैछु। फेरि पानी चाहिँ सुरु भइसक्यो।
आमा।
छोटो फेरि पानी हालौँ। हामी चाहिँ अहिले घाँस लिन आएको। यो तलदेखि चाहिँ घाँस लिनुहोस्। अझै हामी घाँस लिन आएको। हाम्रो पापका, आहा, बिस्तारै बिस्तारै बिस्तारै। झन्डै खो दिदी। यहाँ आइपुगेको छौँ त, हाम्रो हामी घाँस लिन जानुपर्ने चाहिँ नि। या हो। सारा चोम। हामी चाहिँ माथिबाट आएको, मम्मी चाहिँ अझै आउनु भएको छैन। हामी चाहिँ आइपुग्यौँ घाँस लिन आउने ठाउँ। बाटो एकदम अप्ठ्यारो छ, त्यही भएर खुट्टै कामिरहेछ। अब चाहिँ घाँस भारी लाउँछौँ अनि जान्छौँ। हामी जानुपर्ने चाहिँ नि माथि हो। ठुलो पापा चाहिँ घाँस झिकिसक्नुभयो, झिक्दै हुनुहुन्छ। यता हाम्रो दिदी, ओहो ओहो, यसरी हिँड्नुभयो भने त म्याराथनमा पास। हाम्रो पाप काइलालाई चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ। पाप ठैला।
5 मुठा।
5 मुठा। मेरो दिदीले बढीमा पनि 10 मुठा चाहिँ बोक्नुहुन्छ कि भन्ने आशा छ।
मुठै गति, मुठै सिमासम्म।
चार भारी, आकल, पाँच भारी उठाइदिउँ होला र? उडा पा, उडा क्यामेराम्यान पाचम्बा।
9।
12 मुठा
आज पनि पानी परेर मौसम चाहिँ पुरा यस्तै छ, हावा पनि हल्का हल्का चलिरहेछ। घाँस चाहिँ कसरी बोकेर लग्ने होला नि ले।
आकल हो।
हाम्रो चाहिँ भारी रेडी भइसक्यो। मम्मी चाहिँ माथि आउँदै हुनुहुन्छ।
डगब्रिया र इमे डुम्मालाई भयो, हिँड्न सक्नुभयो? हजुर, किन बच लागि बस्नुभएको भन्नुहोस् न।
आराकै
हिँड्न सक्नु भएन? आजको सबैको भारी चाहिँ हाम्रो पप्पाले ल्याइदिनु भएको।
पाप्खानाले
ओ मेरो दिदी चाहिँ सबैभन्दा अल्छीको पोका हो, केही पनि गर्नु भएको छैन आउनु भएदेखि। उता बिचरा मेरो पापा र पाप्खाइलाले मात्र घाँस झिक्नु भएको, पाप्खाइलाले सबैको लागि भारी लाउनु भएको। मेरो दिदी अल्छीको पोकाले केही गर्नु भएन। मेरो मम्मी हिँडेर बल्ल आइपुग्नु भएको। म चाहिँ घाँस नि दिएर मेरो सास बढेर बल्ल यता आएको। अब म चाहिँ रेस्ट टाइम हो अहिलेलाई। अब चाहिँ हामी उकालो लाग्छौँ। चाहिँ अगाडि बढिसक्नु भएको छ, 2-3 कदम अगाडि
पट बढिसकेको छ,
पट बढिसक्यो।
बाहिरमा
हामी चाहिँ यो उकालो पुरा चढ्नु पर्ने छ, बाटो चाहिँ पुरा छ कि। ऊ ए हो दिदी चाहिँ नि बेलालाई म यता चाहिँ पहिले पुरा घाँस काट्न आउँथ्यौँ, अहिले त प्राय आउँदैन। बाबा र मम्मीले काट्नु भएको थियो यो सबै एक रोख घाँस। अनि अब चाहिँ हामीले लग्न आँटेको यहाँदेखि चाहिँ नि।
पर्दैन।
अब चाहिँ हामी यहाँदेखि भारी बोकेर लाग्छौँ।
त्यहाँ चाहिँ आमस्याम खुब मच्चा मलाई।
आज हाम्रो अङ्कलले सबैले भारी अङ्कलले लगाइदिनु भएको हामीलाई। मिठाई अङ्कल, तेल अङ्कल, बाबा, मम्मी।
दिनको 8 मुठा रिक्ति तिमी डक्टर बाबा गोरु 2 मुठा दो चाहिँ बेर 6 मुठा डक्टर अर्को टेन्सन कुरा खानु।
बह खलाई
मान्छेले या पट्ठु बाम्यो।
पापा उङ्गै गाठस खान्छन् नि।
डुम होइन, अप्ठ्यारा डुम।
हाम्रो पापा चाहिँ हिँडिसक्नुभयो।
उज्जवल मान्छे
नेप्चाम फुक्टिका नि।
मा अन्जम भयो।
उठ्नुहोस् है, उठ्नुहोस्। ओहो, नम्बर 1 दरो।
उठ्यो,
उठ्यो, बस्यो, हिँड्यो। पाप्खाइला पाप्काइला र पाप्खाइला पनि सुरु। उलाई चाहिँ आचु खुवाउन। अँ नेप्छ पाप्काइला, पाप्काइला एकछिन एकछिन यो गरिदिनु पर्ने रे। बुने कान्छी र
रसिलो नानीलाई
चल्दियो। एक दुई कदम अगाडि त बढाउन। बकेम है बकेम। मम्मी र दिदी चाहिँ एकदम छिटो छिटो हिँड्नुहुन्छ हौ। होइन होला। ए भगवान, स्यापाटे लाम साथीहरू। क्यामेराम्यान पास जाबे फेरि। बाफ्रे ल, आया भारी बोक्न नसकेर पापाले ल्याइदिनु भएको तलबाट। हामी चाहिँ आइपुग्यो। त्यत्रो तलबाट आएको नि।
एकछिन एकछिन होल्ड गरौँ, सास आएन। अब चाहिँ हामी यहाँदेखि उकालो लाग्छौँ। ठाल्छ अब ठेला। हाम्रो मम्मी पो दर्रो हुनुहुन्छ त हौ। आइपुग्यो। मेरो पापा चाहिँ दर्रो रहेछ क्या, दिदीको नि भारी ल्याउने। हिँड्नै नसक्ने त हाम्रो महान व्यक्ति।
पापा भनेको पापा हो। थाहा छैन तिमीलाई? हो, यस्तो राजा माने पुगो मेरी उड्ना पुनु मंगाको। आमेले न के रहेछ ना ब्याङ्गो मारै।
हाँसी मम्मी। जान्ने क्या से? आमा बाट पोग्यो टोलाङकै।
आते साह्रो से पुसी मै पापाइले।
उकालोमा बल गरेर खुट्टा यस्तो।
ठाइलाई मा चाप्टुम रे।
पोकुनी।
लु बुझ त।
इमे उडा। ल। उनी दामी हालिङ का चाहिँ उनी दा। ल, ल।
मामा लु। अब चाहिँ हामी घरतिर लागेको। दुई भारी चाहिँ यति माथि बाबा अङ्कलहरू चाहिँ माथि जानुहुन्छ, दिदी, बाबा, ए मम्मी, म, अङ्कल चाहिँ फेरि यता घरतिर लग्छौँ भारी। हामी चाहिँ बल्ल अब चाहिँ तेर्सै तेर्सै जानुपर्छ। एकछिन पुरा उकालो ओह्रालो छ। हामी चाहिँ अब घर पुग्न आँट्यो, अब धेरै छैन। हामीले यो घाँस चाहिँ नि मङ्सिर पुसमा हरियोमै काटेर राखेको हुन्छ रुखमा, त्यो चाहिँ अहिले चैत वैशाखमा खुवाउनलाई। ल, पुरा खुट्टा दुखिरहेछ। अब चाहिँ हामी यता बिसाएर घर जाने हो। यो चाहिँ हाम्रो वस्तुको लागि ल्याएको घाँस हो। यतै बिसाउनु पर्ने हुन्छ। मम्मी र अङ्कल चाहिँ गइसक्नुभयो, म चाहिँ यता घाँस बिसाउँदैछु। म चाहिँ मर्न आँटेँ गर्मीले। अन्त त्यो जङ्गलबाट, उताको त्यो पाखाबाट ल्याएको जङ्गल भने चाहिँ यो तल्लोबाट ल्याएको। त्यहाँ गोठमा चाहिँ लग्नु भएको छ दिदी, अङ्कल, पापाले घाँस। अब चाहिँ म पनि हिँड्छु घाँस लगेर, छिटो लगेर मोबाइलै चार्ज गर्नुपर्ने, चार्ज हुन्छ। अब चाहिँ म पनि घरतिर लागेको, तल्लोबाट आएको भएर होला सासै पुरा बढिरहेछ होला। फेरि आज बिहान पनि पानी पऱ्यो, त्यही भएर घाँस पनि हल्का त चिसो चिसो छ, पुरा चिसो चाहिँ छैन तर हल्का फुल्का चाहिँ चिसो छ, त्यही पनि बोक्नु पऱ्यो। अब भोलि त, भोलि र भोलि पर्सि अनि पर्सि 3 दिन चाहिँ हामीले घाँसहरू केही गर्नै भ्याउँदैन। 3 दिन चाहिँ हामी पूजामै पुरा व्यस्त हुन्छ नि त, त्यही भएर आजै घाँसको बन्दोबस्त गरेको। घर आइपुग्यो। राम राम, याठोडा हाल स्याहार डुरे अङ्कल लसु खो। चाहिँ घर आइपुग्यो ठ्याक्कै। अब चाहिँ घाँस बिसाउने। बल्ल घाँस राखी भ्याइयो। अब चाहिँ हाम्रो भिडियो एन्ड गर्छु। अब चाहिँ नि म चाहिँ अहिले यसरी पुरा उयोहरू फोहोरहरू अनि त्यो के भन्छ जुसमुसहरू पोल्दैछु। यताबाट ओगर्दै यताबाट स्याहार्दै सफा गर्दै पोल्दैछु म चाहिँ अहिले। अझै अब कति धेरै कामहरू सफा गर्न बाँकी छ। म चाहिँ पोल्छु, पोलेपछि चाहिँ नै यता माथितिरको कामहरू सफा गर्ने हुन्छ। त्यति नै हो आजको लागि चाहिँ नि। हाम्रोतिर चाहिँ पानी परेको परेको छ, फेरि आज पनि पानी पर्न आँटिसक्यो। आज चाहिँ नि हाम्रो घर सरसफाइ गर्ने दिन भनौँ न। अब घर पनि गर्नु पऱ्यो नि त सरसफाइ। यिनीहरू सबै स्याउटाउनु लाएर। अहिले घर फर्किसकेको पापा पछाडि। हँ? आसे घर आइपुग्न आँट्यौँ। अब फेरि अरू यो राखेर अर्को पनि लिनु जानुपर्नेछ। आज चाहिँ नि टनाटन भारी बोके बोकै छ आजको दिनमा। अनि अब चाहिँ घर आइपुग्यो। बागान, बागान, बागान।
हामी चाहिँ पुरा कामहरू गर्दैछौँ। बिहान घाँसहरू लिन गयौँ, दिउँसो घर वरिपरि सरसफाइ गरियो। त्यहाँदेखि चाहिँ सामानहरू ओसार पसार गरियो। हाम्रो गाडी पनि अलिक ढिलो आयो नि त, त्यही भएर अलिक राति नै पर्यो सामानहरू ओसार्दा।
म चाहिँ बल्ल आइपुगेँ। अब बाबा र दिदी आउँदै हुनुहुन्छ। आज यति धेरै सामानहरू ओसार्यौँ नि हामीले।